दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपालीसँग संवाद गर्छौँ। बीआरआई परियोजनामा फेरि पनि बहस सुरु भएको छ। विपक्षी सांसदहरूले चाहिँ नि यसै विषयलाई लिएर चाहिँ नि सरकारले सन्धि सम्झौता गिजिलिरहेको आरोप लगाएका छन्। अब यो एमसीसी परियोजना भन्दा पनि बीआरआईको बारेमा हामी बढी संवाद गर्छौँ। आज एमसीसीको पनि केही कुरा आउला, तर बीआरआई परियोजना जुन खालको चाहिँ नि सहकार्य फ्रेमवर्कमा चाहिँ हस्ताक्षर भएर प्रधानमन्त्री फर्किनु भएको छ, प्रधानमन्त्रीको टिम नेपाल आइपुगेपछि यसको पाटोमा पनि विभिन्न चाहिँ समीक्षा बहस हुन थालेका छन्। अब यो विषयमा चाहिँ काङ्ग्रेसको ठ्याक्कै धारणा के हो र यो जसरी चाहिँ हस्ताक्षर भएको छ जुन नाम दिएर Belt and Road Initiative Cooperation Framework भन्ने चाहिँ जुन खालको चाहिँ समझदारी भएको छ, जसमा हस्ताक्षर भएको छ, यसलाई काङ्ग्रेसको समीक्षा के हो त? यसमा वाद विवाद किन हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। प्रधानमन्त्रीको दाबी छ हामीले सही काम गरेका छौँ, तर विपक्षी सांसद भन्दैछन् सन्धि सम्झौता र गिजोलीको अवस्था छ भनेर पनि संवाद गर्दै गर्दाखेरि के यो सत्य हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसै गरी रविको विषय पनि हामी उठाउनेछौँ। अहिले रविमाथि सरकारले ज्याजती गर्यो, यसमा चाहिँ नि विभिन्न मानव अधिकार लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ नि अब चाहिँ नि हेरिदिनु पर्यो भनेर चाहिँ नि राजसभाका पार्टीले र नेताहरूले चाहिँ हार गरिराख्दाखेरि के सत्ता पक्षले रविमाथिको यो ज्याजती गरेको आज हामी पाटोमा संवाद गर्छौँ। त्यसै गरी अन्य सहकारीसँग जोडेका मान्छेहरू किन पक्राउ पर्दैनन्, यो पाटोमा केही प्रश्न उठाउँछौँ। लगायत काङ्ग्रेसले प्रदेश सभा गरिरहेको छ, यसको औचित्य के हो? लगायत काङ्ग्रेसभित्रको विषय अबको चाहिँ नि जनताप्रतिको दायित्व के हो त, कसरी अगाडि बढ्छ काङ्ग्रेस लगायतका पाटोहरू हामी संवाद गर्छौँ। त्यसै गरी विकास परियोजनाहरू आफैमा गलत हुन् कि हामीले काम गर्न सकेनौँ भन्ने पाटोमा केही संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवाद आज अतिथि अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपालीले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ बीआरआईबाटै। बीआरआई परियोजनामा हस्ताक्षर भइसकेपछि होइन, त्यो लामो समयको संवादपछि काङ्ग्रेसको केही यो विषयमा चाहिँ अनुदान हुनुपर्छ भन्ने सहमतिसँगै अझै पनि स्पष्ट रूपमा चाहिँ नि के भयो भन्ने आम जनताले बुझेका छैनन्। तर बीआरआई कोअपरेसन फ्रेमवर्कमा हस्ताक्षर गरेर चाहिँ प्रधानमन्त्रीको जम्बोटोले फर्किनु भएको छ। अब यो पछि पनि विभिन्न चाहिँ पाटोमा बस्न थालेका छन्। यसलाई आम जनताले बुझ्ने तरिकाले ठ्याक्कै के भएको यो सहमति?
अब एउटा कुरा चाहिँ के हो भने हामीहरूले पार्टीले पनि र विगतमा सबै दुईटा पार्टी नै एमाले र काङ्ग्रेसले नै हामीहरूले अनुदान मात्रै लिने र अनुदानमा मात्रै हस्ताक्षर गर्ने भनेर त्यो टोली गएको हो। हाम्रो छलफल पनि त्यही नै भएको हो। तर त्यहाँ गएपछि अब एडको कुरा आयो सहयोगको, तर यो आर्थिक सहयोग अब हामीले लिने कि नलिने त्यो भन्ने कुराहरू त्यहाँ कुरा चल्यो। अब अनुदान मात्रै चाइनाले नदिने कुरा आयो, त्यहाँ देखियो। अब मैले पनि तपाईँहरू जस्तै पत्र पत्रिकाबाटै थाहा पाएको हो। र त्यहाँ चाहिँ अब एड एउटा थपिएको छ, जुन पैसा चाहिँ हामीले अब उहाँहरूसँग आर्थिक सहयोग, अनुदान नभनौँ सहयोग जुन चाहिँ ब्याजमा उठाउन पनि त्यो एउटा खुल्ला गरिएको छ। त्यति नै बुझौँ अहिले, त्यो खुल्ला गरिएको छ। त्यो ब्याजबाट पैसा उठाउन चाह्यो भने ब्याजबाट पैसा उठाउन सकिन्छ। तर यद्यपि हाम्रो कुरा चाहिँ के थियो भने खालि अनुदानमा मात्रै त्यो फ्रेमवर्कमा मात्रै काम गर्ने भन्ने थियो।
अब यो भ्रमणको पूर्व सन्ध्या पनि परराष्ट्र मन्त्री डाक्टर आर्जन देउवा चाहिँ चीन जानुभएको थियो।
हो।
सम्भवतः तपाईँहरूकै चाहिँ दबावले गर्दाखेरि प्रधानमन्त्री चाहिँ उहाँलाई पठाउनु भयो, अनुदानमा चाहिँ हुनुपर्छ बीआरआई भन्ने चाहिँ दबावले गर्दाखेरि नै उहाँ चाहिँ त्यसको पूर्व सन्ध्या पनि जानुभयो, त्यसपछि नै चाहिँ उहाँ चाहिँ चीन पुग्नुभयो। त्यसो यो सम्भव किन भयो? तपाईँहरूले जुन रटान गर्नुभएको थियो, जुन भन्नुभएको थियो यो अनुदान नै हुनुपर्छ भन्ने चाहिँ संवाद काङ्ग्रेसको थियो, यो किन सम्भव भएन?
होइन, अनुदानका कामहरू पनि हुने, नहुने त भनेको छैन, अनुदानमा कामहरू हुने, तर अनुदान सँगसँगै आवश्यक परेमा नेपालले आर्थिक सहयोग अथवा ब्याजमा पैसा उठाउने भन्ने कुरा पनि सहमति त्यहाँ गरिएको, जोडिएको मैले बुझेको चाहिँ त्यति बुझेको छु।
त्यो त पूर्ण रूपमा देखेँ। तपाईँहरूको त बीआरआई मात्रै होइन, बीआरआईसँगै जोडेर चाहिँ पोखरा विमानस्थलको पनि ऋण ब्याज छुट गरिदिनु पर्यो, सकेसम्म अनुदानमै होस् भन्ने तपाईँहरूको चाहना थियो, यो पनि सम्भव भएन हेर्दाखेरि भनेपछि तपाईँहरूले जोडेको कुरामा त खासै चाहिँ प्रभावकारिता देखिने भन्नु खोजेँ क्या।
हो हो होइन, अब यो के छ भने अब ठुला ठुला देशहरूले पनि अब ऋणमा त आफ्नो देशको विकास गर्नका लागि, डेभलप गर्नका लागि ऋण त लिएकै हुन्छन्। धेरै देशहरूले लिएका छन्। अमेरिकाले पनि ऋण लिन्छ, उसले आन्तरिक पनि लिन्छ, बाह्य पनि ऋण लिन्छ। हाम्रो पनि आइए बाहिर पनि र हामीले आन्तरिक ऋणहरू पनि उठाएर काम गरिरहेछौँ। अहिले हामी 26 अरब कति खरबमा चाहिँ हामी चाहिँ ऋण छ हाम्रा। अब यो ऋण चाहिँ कस्तो भने अब यसलाई कस्तो क्षेत्रमा लगानी गर्ने भन्ने कुरा हो र त्यसलाई सही तरिकाले लगानी गर्ने हो कि होइन, त्यसबाट प्रतिफल आउँछ कि आउँदैन, र त्यसलाई चाहिँ अब ऋण लिने अनि यहाँ तलब खुवाउने, अब ऋण ल्याउने अनि यहाँ अरू नै कार्यहरूमा जुन अनप्रोडक्टिभ कुराहरूमा खर्च गर्ने हो भने चाहिँ त्यो गलत हुन्छ। तर अब ऋण लिन सक्ने बाटो चाहिँ खुला गरेको मैले बुझेँ, मैले सरसर्ती बुझ्दाखेरि त्यही बुझेको छु।
यो सँगै अर्को प्रश्न उठेको विषय के हो भने चाहिँ भारत चिन्तित भयो, भारतका सञ्चार माध्यममा पनि त्यो समाचार बाहिर हेर्दाखेरि कतै भारत चाहिँ नि चिन्तित भएर चाहिँ नि जुन खालको समाचार बाहिरको छ, सम्भवतः यदि चिन्तित नभएको भए, उसलाई आश्चर्य नलागेको भए अब नेपाल चाहिँ नि चिन्तित ढल्क्यो, भारतबाट टाढा हुन खोजेको कि भन्ने एक खालको समाचार बाहिर हेर्दाखेरि भनेपछि नेपालका चाहिँ सूचना प्रविधि मन्त्रीले के पनि भन्नुभएको छ भने भारतले चिन्तित हुनु पर्दैन भन्ने भन्दा पनि यो वस्तु त उठ्यो नि त, भारतमा पनि उठेको जस्तो देखिँदा हेर्दाखेरि यसलाई कसरी तपाईँहरूले सन्तुलन मिलाउनुहुन्छ?
यस्तो छ, हाम्रो लागि यो दुईटा देश अति नै महत्त्वपूर्ण देश। हामीले दुवैजनालाई त्यही दुवै देशलाई नै हामीले त्यत्तिकै महत्त्व दिएका छौँ। अब भारत हाम्रो अब धेरै कुरासँग जोडिएको छ, हाम्रो संस्कृतिदेखि लिएर हाम्रो होइन अब जोडिएको हरेक व्यापार व्यवसायदेखि लिएर हरेक कुराहरूमा हामी जोडिएका छौँ। र यता चिन हामीसँग अब छिमेकी, यो दुईटा छिमेकी मुलुकलाई हामीले ब्यालेन्समा नै राख्ने हो र उहाँहरूसँग कुनै पनि अप्ठ्यारो सिचुएसन पैदा गर्ने अथवा चाइनासँग हामी अलिकति बढी नजिक हुँदा उहाँहरूलाई समस्या हुने, उहाँसँग नजिक हुँदा चाइनालाई समस्या हुने, त्यस्तो किसिमको चाहिँ मलाई लाग्दैन। त्यो समस्या हामी नजिक दुवैसँग त्यही रूपमा बराबर रूपमा नजिक छौँ जस्तो मलाई लाग्छ। किनभने यो अब अलिकति पत्र पत्रिकामा पनि आइरहेछ, मान्छेहरूले अब बिआरआईमा त्यहाँ सम्झौता गर्यो, अब भारत रिसायो भन्ने एउटा एजम्सन मान्छेहरूले लगाउनु होइन, दोष दिनु, त्यो अरू कुराहरू त आधिकारिक रूपमा यो कुरा हाम्रो आफ्नो देशको लागि अब के चाहिँ राम्रो हुन्छ, हामी वार्ता गर्न गएका हौँ। त्यहाँ अनुदानको लागि हामीले उहाँहरूसँग सहयोग मागेका हौँ। हिजोको दिनमा हामीले अन्तर्राष्ट्रिय एयरपोर्ट जस्ता रिङ रोड बेल्टहरू होइन हामी धेरै कामहरू गरेका छौँ। अब हिजोको दिनमा पनि हामीले चाइनासँग काम नगरेको अहिले भर्खरै गर्न लागेको होइन नि, त्यतिखेर पनि हाम्रो भारतसँग राम्रै थियो र अहिले भारतसँग पनि हामीले धेरै कामहरू गरेका छौँ, चाइना राम्रै छ। त्यो यही रूपले नै हामी अगाडि बढ्छौँ, यही नै हो हाम्रो कसैसँग नराम्रो हुँदैन।
अब ठ्याक्कै यो प्रधानमन्त्रीको जुन भ्रमण भयो नि, ठ्याक्कै यसको चाहिँ नि मकसद उद्देश्य पुरा भएको भएन, ठ्याक्कै के हो यो भ्रमणको चाहिँ ठ्याक्कै हामीले के प्राप्ति गऱ्यौँ त, या भेटघाट मात्रै कसरी बुझ्ने? यो घटनाक्रम, यी सम्झौता त 2017 मा भएकै कुरा थियो हेर्दाखेरि भने चाहिँ जुन पछिल्ला घटनाक्रम पनि हेर्ने भने छ रेज लगायत कुन कुन चाहिँ सुरुङ मार्गका विषयमा हेर्ने भने यी विगतमा पनि भएका कुरा थिए हेर्दाखेरि।
हो।
तर जम्बो टोली लगेर जानुभएको छ प्रधानमन्त्री, 39 जनाको चाहिँ नि सरकारी टोली थियो, त्यसपछि चाहिँ व्यापारी क्षेत्रका मान्छेहरू पनि त्यहाँ जानुभएको थियो। ठ्याक्कै उपलब्धिमूलक भयो भएन भन्ने कुरा त आम जनताले प्रश्न गर्नु पऱ्यो नि।
अब उपलब्धि कसरी लिनुपर्छ यसलाई भने हामीले अनुदानमा मात्रै काम गर्ने, अनुदान हुनसक्छ त्यसमा काम गर्ने हो। हामीलाई त्यो कामहरू उहाँहरूले अनुदानमा दिने हो नदिने हो त्यो अब अझै पनि यसपछिका कुराहरू हुन सक्छन्। तर ऋणको पाटो चाहिँ खुला राखेका हुनाले त्यो नेपाललाई आवश्यक पर्यो भने त्यो ऋण उहाँहरूसँग लिने भनेका छौँ। अब केही चिज हामीले केही कुरामा हाम्रो जस्तै अब विद्युत,
यहाँनिर कहाँनिर अप्ठ्यारो थियो? विगतमा पनि ऋण त लिन सक्थ्यौँ नि हामी, के समस्या थियो, कहाँनिर समस्या थियो र?
अब एउटा कुरा के छ भने हामीलाई अनुदान मात्रै दिनका लागि चाइना सहमत भएन।
त्यो त उपलब्धिमूलक भयो भएन भ्रमण भन्नु खोजेँ।
र एउटा कुरा तपाईँहरूले चाहे लिनुहोस् चाहे नलिनुहोस्, तर ऋणका लागि पनि तपाईँ ऋण चाह्यो भने हामीसँग लिनुहोस् भनेर उहाँहरूले सिग्नेचर गराउनु, मैले त त्यही बुझेको छु।
यो त ठुलो कुरै भएन नि, यसको लागि चाहिँ यत्रो जम्बो टोली चाहिँ भ्रमण गराउनु आवश्यक छ त भन्नु खोजेँ कि।
होइन,
यसमा त राज्यको खर्च छ नि त, सामान्य खर्च होइन नि त।
यो होइन।
प्रधानमन्त्रीको भ्रमण त अर्थपूर्ण हुनु पऱ्यो नि त, राज्यको हितमा हुनु पऱ्यो नि त, त्यो वैचारिक सम्बन्धमा हुनु पऱ्यो नि त।
तर अब मलाई लाग्छ के भन्दाखेरि यो ऋण भोलिका दिनमा न साँच्चीकै नेपाललाई आवश्यक पनि पर्छ कि त, विकासका लागि, डेभलपमेन्टका लागि आवश्यक पनि पर्छ। आवश्यक पऱ्यो भने ऋण लिन पनि सकियो। अब त्यसमा ऋणमा पनि ब्याजका कुराहरू आउँछन्, कति पर्सेन्ट थोरै ब्याजमा पनि आउन सके पनि ऋणै लिन नहुने भन्ने कुरा त होइन नि। ऋण एकदमै चाहिँ यो लिनासाथ नेपाल खतम हुन्छ भन्ने त होइन नि। ऋण त मैले अघि भनिहालेँ, ऋण त धेरै त्यस्ता राष्ट्रहरूले, ठुला ठुला चाहिँ राष्ट्रहरूले, डेभलप कन्ट्रीहरूले पनि त्यो चाहिँ ऋण लिएका छन् र उनीहरूले त्यही पैसाबाट आफ्नो देशहरू विकास पनि गरेका छन्। तर हामीले पनि ऋण ल्याएर के चिजमा लगानी गर्ने हो?
त्यसो तपाईँले नै जवाब दिनु पऱ्यो। तपाईँ एउटा इमान्दार नेता पनि काङ्ग्रेसको केन्द्रीय सदस्य, तपाईँले जवाब दिनु होला।
अब
कैयौँ देशहरूले चाहिँ ऋण पनि लिन्छन्। यसकै दौरान हेर्ने भने जापानले धेरै ऋण लिन्छ, अमेरिकाले धेरै ऋण लिन्छ, तर ती देशहरू सम्पन्न छन्।
एक्ज्याक्ट हो,
तर हाम्रो देशमा हेर्ने अनुदान पनि धेरै आउँछ, आइएनजीहरू पनि धेरै छन् यो देशमा, ऋण पनि धेरै छ।
इमान्दारिता
हेर्ने भने 25 करोडभन्दा बढी चाहिँ ऋण छ अहिले हामीसँग हेर्ने भने, रिमिटान्स पनि धेरै आउँछ यो देशमा हेर्दाखेरि।
हो,
अनि विकास चाहिँ हुँदैन किन?
आउँदैन छ।
कारण समस्या कहाँनिर? ऋण समस्या हो कि अनुदान समस्या हो कि विभिन्न सङ्घ संस्थाहरू चाहिँ नेपालमा आएर काम गर्नु समस्या हो कि हामी समस्या हो? को हो त्यो समस्या हो?
होइन, एउटा समस्या के हो भने इमान्दारिता एउटा यसमा चाहिन्छ। मैले भनिसकेँ अघि नै पनि, फेरि दोहोऱ्याएँ, इमान्दारिता चाहियो, सुशासन चाहियो। जे चिजमा लगानी गर्ने हो त्यही चिज, जुन ऋण ल्याइन्छ त्यही कुरामा लगानी गर्नु पर्यो, होइन? त्यसबाट आएको आउटपुट, अब जस्तै अब हाम्रो त जलस्रोतको धनी छ, हामी बिस्तारै बिस्तारै बङ्गलादेशमा पनि बत्ती बेचिरहेछौँ। अब इन्फ्रास्ट्रक्चर हाम्रो त्यहीमा छ, अथवा अब अर्को हाम्रो चाहिँ होइन टुरिज्ममा छ, होइन? यो क्षेत्रमा हामीले पैसा लगाउन सक्यौँ भने देशको विकास, देशको उन्नति हुन्छ नि त। अब त्यसका लागि पनि हामीलाई ऋण त अवश्य चाहिन्छ। तर अब ऋण चाहिन्छ भन्दैमा अब चाहिँ हामीले एउटा कुरा चाहिँ के खड्क्यो भने हामीले अनुदानमा मात्रै जाने र अनुदानमा मात्रै ऋण लिने र त्योभन्दा बाहेक अरू सहमति नगर्ने भन्ने कुरा थियो। त्यहाँ गएपछि एउटा चिज थपियो, त्यसमा पनि हामी अब मलाई पनि अब नेपाली काङ्ग्रेसका सम्पूर्ण अब त्यो मिटिङमा पनि यही कुरा, ऋण अनुदान मात्रै लिने भन्ने थियो, ऋण नलिने भन्ने कुरा थियो। तर ऋण लिइहाल्ने भन्ने कुरा निर्णय पनि भएको होइन, ऋणमा सही गरेर आएको पनि होइन, तर अनुदानभन्दा फरक भयो। त्यहाँ अब चाहिँ एक किसिमको सिग्नेचर अब गर्ने अवस्थामा चाहिँ चाइनाले यो ऋण मात्रै अनुदान मात्रैमा चाहिँ हामी सहमत छैनौँ, तपाईँहरूलाई ऋण पनि तपाईँहरूलाई चाहिए लिनुहोस्, नचाहे नलिनुहोस्। मैले चाहिँ बुझेको त्यसरी छ है। यसमा पनि तपाईँहरूलाई भविष्यमा चाहियो भने तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने हिसाबमा एउटा फ्रेमवर्क त्यो भएको र त्यसमा डिस्कसन भएर प्रधानमन्त्रीज्यूले चाहिँ त्यो गरेर आएको मैले बुझेको छु। तर अब यसले ठ्याक्कै नराम्रो गरिहाल्यो र यस्तो चाहिँ बर्बादै गर्यो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हामीलाई ऋण चाहियो भने लिने हो नि त, होइन र? ऋण चाहियो भने लिने हो, नेपालले नलिनु पनि सक्छ।
त्यसो हामीलाई ऋण चाहिएको होइन, ऋण चाहिएको होइन। अहिले
अब अहिले हामीले अनुदान मात्रै खोजेको
अनुदान पनि त दिएको छ, झन्डै चाहिँ नि थप चाहिँ नि 9 अर्बभन्दा बढी त अनुदानै घोषणा गरेको छ चिनले हेर्दाखेरि।
हो।
र विगत चाहिँ भूकम्प बेला चाहिँ जति चाहिँ दिनुपर्ने त्यो रकम पनि दिन्छु भनेर भनिसक्नु भएको छ हेर्दाखेरि। भनेपछि टोटल गरेर 12 अर्ब चाहिँ अनुदान दिन्छु भन्दैछ त चिनले त। त्यसमा थप चाहिँ गाडीहरू अनुदानमा आउँदैछन्।
अनि यत्रो अनुदान म तपाईँहरूलाई दिँदैछु भने तपाईँहरूलाई आवश्यक परेको बेलामा ऋण लिनलाई खुला गर्नुहोस् भनेर भन्नुभयो उहाँहरूले। मैले त्यही देखेँ।
तर काम खै त भन्नु खोजेँ, हाम्रो काम कहाँनिर छ त भन्नु खोजेँ कि सबै अल्पत्र, हामी त अल्पत्र होइन, पोखरा विमानस्थल अल्पत्र,
अनि अलपत्र नहुनु, अनुदानमा त काम अब हुन्छ नि, अनुदानका कामहरू हुन्छन्। अब ऋण चाहिँ हामीले चाह्यो भने हामीले हाम्रो इन्फ्रास्ट्रक्चर जुन डेभलपमेन्ट गर्ने कुरामा हामीले मैले भने विद्युतमा पनि, टुरिज्ममा पनि, अरू उद्योग धन्दा कल कारखानामा पनि यसलाई प्रयोग गर्न सक्यौँ भने, होइन गर्न सक्यौँ र हाम्रो सुशासनहरू हाम्रो सही भएमा, हाम्रो व्यवहारिक ऊहरू राम्रो भएमा र सबै नेताहरू भनौँ न जवाफदेही भएमा, होइन, र यसले एउटा टिम बनेर यो देशलाई विकास गर्छु भन्ने एउटा व्यक्तिहरू सबै एक ठाउँमा आएर यो ऋण लिएर काम गर्न सकेमा देशको विकासै हो।
त्यो त गरे त छैनौँ नि भन्नु खोजेँ, हामीले गरे त छैनौँ नि।
तर काङ्ग्रेसभित्र पनि चाहिँ नि कस्तो खालको संवाद भइदिनु पर्थ्यो भने हाम्रो बुझाइ, अर्थात् तपाईँलाई प्रश्न हो यो, तपाईँले यसको जवाब दिनु होला।
विकास त गर्नुपर्छ।
यो ऋण लिइसकेपछि कहाँ प्रयोग गर्ने, कसरी गर्ने, यो एजेन्डा अझ योभन्दा पहिला हुनुपर्थ्यो, त्यसपछि पनि ऋण माग्ने हो त।
एक्ज्याक्टली।
हामीले कुन ठाउँमा चाहिँ राख्ने, यसको चाहिँ प्रफिट भोलि कति आउँछ, हामीले योलाई तिर्न सक्नु सक्दैनौँ भन्ने पाटोमा चाहिँ नि बहस काहीँ पनि देखिँदैन।
त्यो पाटोमा चाहिँ ऋण लिने, अब ऋण खालि खुला मात्रै गरिएको मैले बुझेको छु होइन, ऋण लिन सक्ने भनेर खुला गरिएको मैले बुझेको छु, ऋण यति लिने भनेर डिसाइड भएको छैन।
हेर्दाखेरि ऋण त सबैले लिन्छ, भित्रको देशभित्रको नागरिक पनि ऋण लिन्छ, राज्यले ऋण लिन्छ, त्यो ठुलो कुरा होइन, तर त्यो कहाँ जाने भन्ने कुरा हो नि त।
लिन्छ, लिन्छ लिन्छ। अब जाने भने चाहिँ अब यही हो, हामीले देखेको चाहिँ यही पूर्वाधारहरूमै जस्तै हाम्रो रोडहरू छन् होइन, हाम्रा रोडहरू धेरै बनाउनु छ, हाम्रो चाहिँ विद्युतमा, टुरिज्ममा, यी सबैमा हामीले प्रयोग गर्नुपर्छ र इमान्दारीका साथ प्रयोग गर्नुपर्छ र एउटा संयन्त्र बनाएर यसलाई देशको विकासमा यसलाई लानुपर्छ।
त्यो त रोडहरू पनि किन बनाउने भन्ने कुरा होला नि त। योभन्दा पहिलाको अर्थमन्त्रीले
रोड त अब हेर्नुहोस् न, अब हाम्रो रोड जोमसोमसँग अलि राम्रो रोड पुगिहाल्यो भने अब त्यहाँका उत्पादनहरू त देशभरि नै हुने भयो नि त, र त्यहाँबाट त्यति मात्र होइन, त्यहाँका उत्पादन त
त्यसको खाका खै त अनि तपाईँहरूको खाका छ त्योसँग, यो यसको सम्भाव्यता यो हो, यति लगानी यति फाइदा आउँछ, प्रश्न हुन्छ तपाईँले कहीँ देखाउनु भएको छ त?
होइन। नेपाली काङ्ग्रेससँग खाका छ, नेपाली काङ्ग्रेससँग खाका छ र ती चिज त्यसलाई चाहिँ डेभलप गर्ने कुरामा र विद्युतलाई हामीले बेच्ने भन्ने त हिजो नेपाली काङ्ग्रेसको खाकै हो नि होइन, विद्युत बेच्ने र देश सम्पन्न होइन, बेच्यौँ त, विद्युत त बेचेका छौँ त, अलि अगाडि बढेका छौँ, विद्युतका कुराहरू भएका छन्।
तपाईँहरूले स्याउ त बेच्न सक्नु भएको छैन, जुम्लाको स्याउ त बेच्न सक्नु भएको छैन।
अब अझ इन्डियालाई चाहिए, अब धेरै से धेरै इन्डियालाई चाहिन सक्छ, बङ्गलादेशमा अझ युनिट बढ्न सक्छन् होइन। यसले गर्दाखेरि अब हामी भोलि अब त्यो स्याउ पनि अब देख्नुभयो नि त, बाटो त कस्तो छ, हाम्रो विकट पहाडी जिल्लाहरू छन्, बाटोहरू लिएर जानलाई कठिन छ। अब रोपवेका कुराहरू हुनसक्छ, के अरे चाहिँ होइन, सामान ओसार पसार गर्ने अरू संयन्त्रहरू बन्न सक्छ। अब रेल नै अब आउँदैछ होइन, आउँदैछ भन्दा मतलब अब भर्खर सहयोगको अनुदानका कुराहरू भएका छन्, त्यसले हाम्रो देशलाई स्वाभाविक रूपमा विकासमा त लैजान्छ, त्यो हामीले गर्नु पनि सक्नु पर्यो। र हामी नेपाली काङ्ग्रेस त्यसका लागि अनि विकासका लागि हामी सदैव अगाडि बढिरहेकै छौँ र हामीबाट त्यसका लागि अब हामीले खाकाहरू पनि तयार गरेका छौँ होइन, अगाडि बढ्छौँ।
त्यसो भए किन यत्रो संवाद काङ्ग्रेसमा अनुदानै हुनुपर्छ भन्ने चाहिँ संवाद किन? अनुदान पनि फेरि म भन्दैछु आउँदैछ काम, कहिलेसम्म चाहिँ अनुदानमा हाम्रो यो देश चलाउने, कहिलेसम्म मागेरै देश चलाउने, गाडी पनि आउँदैछन्, एम्बुलेन्स भारतबाट पनि आउने, चिनबाट पनि आउने, अनि हामी चाहिँ कहिले चाहिँ दिन सक्ने भन्ने भन्नु खोजेको कि जहिले पनि मागिराख्ने त अनि देश त्यही पनि देश बनिने भन्नु खोजेको कि माग्दा पनि देश बनिने क्या हाम्रो त।
अहिले माघी एक्ज्याक्टली तपाईँले भनेको कुरा सही हो। अब यो के छ भने अहिले पछिल्लो समय यो आर्थिक विसङ्गति भनौँ,
एउटा गाडी पनि माग्छौँ भनेको अरू त ठुलो कुरा छैन, 10-15 लाखको गाडी पनि मागेर ल्याउँदैछौँ हामी।
सही हो, आर्थिक विसङ्गतिहरू र यो जुन किसिमको देखियो, विश्वमै देखियो, त्यसले गर्दाखेरि अलिकति हाम्रो कोभिड पछिका समयहरू हाम्रो लागि र यो डेभलपिङ कन्ट्री, अनडेभलपिङ कन्ट्रीहरू चाहिँ ठुलो मारमा छन्। त्यहाँ अब हाम्रो चाहिँ देशमा कस्तो छ भने उद्योग कल कारखानाहरू उत्पादनहरू हाम्रा भएनन्, विशेष गरेर ठुलो चाहिँ उत्पादन भएन, हामी सबै किनेरै खान्छौँ। र अहिले यो आर्थिक समस्याहरू आइसकेपछि र यो अहिले जो व्यवसाय गर्छु भन्ने एउटा मानस जनमानस जुन छन् त्यसलाई पनि हामीले उजागर गर्न सकेनौँ, उनीहरूलाई हामीले चाहिँ मोटिभेट गर्न सकिरहेको छैनौँ कि यो हिजोको दिनमा यो अपडाउन्सहरू जुन ब्याङ्कमा ब्याजदरहरू अपडाउन्सहरू म्याक्सिमम् देखिए, जस्तै हामीले 8%मा लिएको ब्याजदर अब हामीले त पहिले सिग्नेचर गरेका हुन्छौँ, ब्याङ्कको परिस्थिति अनुसार जति पनि उनीहरूले बढाउन सक्ने, हामीले 18-16%सम्म ब्याज तिर्न चाहिँ व्यापारीहरू बाध्य भए होइन। त्यस कारणले गर्दाखेरि यो त्यो दुर्घटना हुनसक्छ कि भनेर अझै पनि व्यापारीहरू, व्यवसायीहरू र उद्योगीहरू डराइराखेका छन् कि।
राज्यको काम खै त हुन चाहिँ 25 खर्बभन्दा बढी चाहिँ ऋणमा छौँ अहिलेसम्म हामी।
हो
धेरै पनि मैले सोधेन, 77 जिल्लामा चाहिँ अहिलेसम्म एउटा अनुसन्धान केन्द्र राम्रो है देखिने गरेर जसले काम गरेको छ विभिन्न क्षेत्रमा, विभिन्न जिल्लामा विभिन्न चाहिँ सम्भावना त छन् भने हामीले चाहिँ किताबमा पढ्दै आएका छन्, बालबच्चाहरूले सबैले पढेका छन्, तपाईँ मैले पढेका छौँ। विभिन्न जिल्लामा विभिन्न खालको चाहिँ खानेहरू छन्, उद्योगहरू छन्, सम्भावना छ, जडीबुटीको सम्भावना छ, कहीँ चाहिँ स्याउको सम्भावना छ।
हो,
तर 75 जिल्लामा मजौला खालका उद्योग पनि देखिँदैनन्।
हाम्रो लगानीबाट हामीले चाहिँ यो गऱ्यौँ, सरकारको राज्यबाट तर्फबाट चाहिँ अनुसन्धान केन्द्रहरू चाहिँ देखिने गरेर चाहिँ छन् त अहिलेसम्म?
छन् अहिले अब होइन, गर्न त गरेका छन्, नगरेका हिजो आजसम्म हामीले धेरै कुराहरूमा काम गरिरहेका छौँ। यस्तो परिस्थिति, विषम परिस्थितिमा पनि काम जस्तै
विश्वले चिन्ने गरेर एउटा पनि हामीसँग त्यस्तो उद्योग छ जुन राज्यको लगानीबाट ऋणबाट हामीले यो काम गरेर देखाउन सक्ने कुनै छ त? कपडा उद्योग यस्ता उद्योगहरू कुनै छन् त हामीसँग? देशलाई मात्र पुग्ने गरेर पनि छ त भन्नु खोजेको छ त?
होइन, अब यो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के छ भने, यो तपाईँले सही प्रश्न उठाउनुभयो। यो समस्या के हो भने यो अहिले इन्डिया र चाइना भनौँ न, हाम्रो दुईतिर दुईवटा ठुला देशहरू छन् र हाम्रो जुन यहाँ प्रडक्सन गर्छौँ नि, त्यो प्रडक्सन गर्ने सामान जो छ यी दुईवटा कन्ट्रीसँग हामीले कम्पिट कहिले पनि गर्नै सक्दैनौँ।
यो त तपाईँले संवाद गर्नुभयो, तपाईँलाई म थोरै प्रश्न पार्छु। जुम्लाको स्याउ अहिले पनि किन्ने हो भने त्यहाँ जुम्लामा जानुहोस् तपाईँहरू, 20 रुपियाँदेखि 30 रुपियाँ केजी पर्छ।
एक्ज्याक्टली त्यसमा म सहमत छु। त्यहाँ बागवानीहरू, त्यहाँ बिरुवाहरू, त्यहाँ ठुलो मात्रामा त्यहाँ लगाइरहेको छ नि, सरकारले गरिरहेछ त काम।
म थोरै प्रश्न पार्छु, तर जुम्लाकै बजारमा हेर्ने हो भने कैयौँ चाहिँ ठाउँमा हेर्ने हो भने 300 देखि 400 पर्ने स्याउ भारतको खाँदैछन् मान्छेले। अनि तपाईँहरू भन्नुहुन्छ हाम्रो चाहिँ प्रोडक्सन महँगो, कसरी महँगो भयो त? तपाईँले त्यो खोजै गर्नु भएको छैन, त्यो बजारमा ल्याउनै भएको छैन, आम जनतालाई विश्वास दिनै सक्नु भएको छैन भने अनि तपाईँले यसरी जसरी नेपालकै तरकारीको थोरै कुरा गरौँ होला, पक्कै अलिक 2 रुपियाँ महँगो होला, तर हामीले के बुझाउनु पर्थ्यो भने यो स्वास्थ्यवर्धक छ, यसले स्वास्थ्यलाई राम्रो बनाउँछ, भोलि तपाईँहरू बिरामी पर्नुहुन्न भनेर चाहिँ सम्झाइदिएको भए मान्छेले विषादी औषधि खान्थे, त्यसपछि अस्पताल कोही जान्थे, खर्च त बढी भइरहेछ नि त।
होइन, खोज एक्ज्याक्टली सही हो।
अनि खै त हामीले गरेको काम भन्नु, यसमा काम गरेका छौँ त हामीले,
तपाईँसँग म सहमत छु। सरकारले गर्नुपर्ने कामहरू धेरै छन्, यस्ता कामहरू किन अल्मलिरहेछ। आज म तपाईँलाई के भन्दैछु भने, अब यो कुरा निकालिहाल्नु हो, म भनिहाल्छु। आज गोलबेडा हामी बजारमा 150 रुपियाँ किलोमा किन्दैछौँ, 160-50 भन्दैछ अहिले पनि। जबकि त्यो गोलबेडा हामीले 40 रुपियाँमा अब किनिराखेका थियौँ।
त्योभन्दा बढी नै भन्छ कहिलेकाहीँ,
अब यो संयन्त्र कहाँ छ, कसरी चाहिँ कहाँ हेरिरहेछ सरकारले, के गरिरहेछ? यो गोलबेडा यति धेरै महँगो, जुन बेला बाढी आयो, काठमाडौँमा बाढी आयो, अन्त पनि हेर्नु, त्यसपछि बढ्या बढी छ, त्यसको रोकथाम नै छैन।
त्यसपछि बढ्या बढी छ नि त, त्योभन्दा अगाडि त सस्तै थियो।
अब मैले यो किन बढिरहेछ, सरकार कहाँ छ भनेर त्यो पनि एउटा प्रश्न त छ स्वाभाविक रूपमा।
फेरि कृषि मन्त्री तपाईँको पार्टीको होइन नि त, रामनाथ अधिकारी।
किन हो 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 यो रामनाथ अधिकारीजी हुनुहुन्छ, उहाँले पनि हेर्नुभयो होला। र यो हेर्ने अर्को यो बजार व्यवस्थापन कसले हेरिरहेछ यो पनि हेर्नुपर्ने जरुरी छ। किनभने हामी 150मा गोलबेडा बेच्न सक्छौँ भने भारतबाट गोलबेडा ल्याएर 150मा बेच्छौँ र हाम्रा नेपालीहरूसँग हामीले जसले उत्पादन गर्छ त्यसबाट कति पैसामा लिन्छौँ। 50 रुपियाँमा लिएर आयौँ हामीले, 50 रुपियाँमा म सुन्दैछु व्यापारीहरू जो उत्पादक छ त्यसले 50 रुपियाँ बेच्छ र यहाँ 150 रुपियाँमा चाहिँ 100 रुपियाँ बिचमा हराउँछ, हामीहरू पैसा तिर्नुपर्छ।
आलु 100 रुपियाँ केजीभन्दा बढी महँगो परेको छ आलुको भाउ हेर्नु भने, हरेक भान्सामा चाहिने आलु हो नि त अहिले।
हो यो कुराहरू समस्या, यो कुरा समस्या छ। नेपालमा यी चिजहरूका उत्पादनका लागि हामीले प्रोत्साहन गर्नुपर्ने र ठाउँहरू र हामीले यो खेतीहरू पनि गर्न सक्ने ठाउँहरूलाई रिजर्भ गर्नुपर्ने अवस्था एकदम एकदम बढिसकेको छ। नत्र भोलिका दिनमा सबै यो कङ्क्रिटले भरिनेवाला छ। तपाईँको हिजोको दिनमा भनौँ न, हाम्रो
त्यही भएर तपाईँले सोध्दैछु, यो परियोजनाहरू, यो विकास योजनाहरू चाहिँ गलत समस्या हुने कि हाम्रो सुशासन समस्या हो, हामी जवाबदेही हुन सकेनौँ, हामीले काम गर्न सकेनौँ।
सुशासन नै
ऋण त प्रति वर्ष बढ्दैछ त, दिन प्रतिदिन ऋण बढिरहेछ।
ऋण
हिजोसम्म चाहिँ 24 खर्ब थियो, आज 25 खर्बमा छौँ हामी।
हो, होइन, यो ऋण लाग्यो भनेर नडराउनु, तर काम भएको छ कि छैन त्यो हेर्नु।
अनि कहाँ जाँदैछ त भन्नु खोजेँ यो खर्च? प्रश्न यहीँनिर होइन त भन्नु खोजेँ। तपाईँको संवाद कहाँ छ?
हो हो हो
बिआरआई गलत छ, यो कसैले ल्याउनुपर्छ भनेर भनेको छ संवाद, कसैले यो ल्याउनु हुँदैन। हिजो गगन थापाको कुरा गर्ने भने एमसिसीको लागि ओहो ल्याउनुपर्छ, यो त यदि गलत भए मलाई यो थानकोट कटाउन भन्ने मान्छे आज एमसीको बारे एक शब्द पनि बोल्दैन, बोलिहाल्यो भने यो गलत छ भनेर चाहिँ बोलिरहेका छन् काङ्ग्रेसका नेताहरू। अब चाहिँ एमालेका नेताहरू चाहिँ एकीकृत समाजवादी नेताहरू भन्ने हो भने हामीलाई एमसिसी गलपासो भयो, तर बिआरआई त ल्याउनै पर्छ। अनि यो खालको संवाद ठिक हो त भन्नु खोजेँ कि संवाद गर्नु पनि हामीले यहाँ थियो सुशासनको पाटोमा यो पैसाले चाहिँ कहाँ लगानी गर्ने, कसरी यसबाट हामीले प्रोफिट लिने, कसरी त्यही प्रोफिटलाई चाहिँ ऋण तिर्ने। आज पोखराबाट कसरी संवाद गरेको छ मात्रै संवाद होला, यो हामीलाई घाँडो भयो। त्यसलाई हामी कसरी फाइदा लिन सकेनौँ, किन सकेनौँ भन्ने पाटोमा संवाद छैन। त्यसबाट हामी चाहिँ हिमालसँग जोडेर कसरी चाहिँ त्यहाँको बाटो राम्रो बनाउने, हिमालसँग चाहिँ जाने मान्छे टुरिस्टलाई चाहिँ कसरी सुरक्षाको चाहिँ बारेमा सोच्ने, सञ्चारको माध्यममा कसरी त्यहाँ पुर्याउने, उहाँलाई चाहिँ कसरी मैत्री बनाउने भन्ने पाटोमा काहीँ पनि संवाद छैन। खालि यो एयरपोर्ट घाँडो भयो भने मात्र संवाद छ।
एक्ज्याक्टली। अब यो कुरो के छ भने हामीले एयरपोर्ट बनिसकेपछि त्यसमा त्यसलाई प्रयोगमा ल्याउने र त्यहाँ त्यो भेग अब गण्डकी प्रदेश लगायत अर्को कर्णाली प्रदेशसँग पनि त्यसको भनौँ न एउटा ठुलो एउटा हब त्यहाँ बन्न सक्छ।
खै त खोज भन्नु खोजे, काहीँ खोज देख्नुभयो त?
होइन, खोज छ, यसमा छ। अब गन्तव्य विकास नै हो, गन्तव्य विकास नै हो, टुरिज्म नै हो।
त्यसको गन्तव्य के हो, त्यसको चाहिँ त्यसको सम्भाव्यता कुन कुन ठाउँमा जोडेको?
पोखरा टुरिज्म त्यसमा भइरहेछ।
कहीँ काम भएको छ त्यसमा? के काम भयो त? मलाई प्रश्न पार्नु होला। एयरपोर्ट एक वर्ष निर्माण भएको एक वर्षभन्दा बढी भइसक्यो, झन्डै 2 वर्षमा जाँदैछ, सञ्चालनको चाहिँ अवरोध भइरहेछ। तर हिमालसम्म जाने एउटा राम्रो बाटो पनि छैन हामीसँग। बाटो भनेको चाहिँ त्यस्तो बाटो होइन कि टुरिस्टलाई चाहिँ भुल्ने बाटो, विभिन्न त्यसको इतिहास लेखिदिनु पऱ्यो तपाईँहरूले। त्यो बाटो जाँदा उहाँहरूले आनन्द महसुस होस्, एक दिन बस्ने टुरिस्ट 2 दिन बसोस्, उहाँको सुरक्षा, सञ्चारको व्यवस्था, हस्पिटालिटी सबै राम्रो हुनु पऱ्यो। अनि पो चाहिँ टुरिस्ट आउला त। तपाईँको एयरपोर्ट भएर मात्र त आउँदैन होला।
त्यही त, त्यही बाटोहरू यो यही त, यही सरकारले लगानी गर्नुपर्ने ठाउँ र ऋण लिनुपर्ने ठाउँ त्यही ठाउँहरू नै हुन्, जुन ठाउँ चाहिँ अहिले पोखरा इन्टरनेसनल एयरपोर्ट मात्रै बनेर पुगेन कि।
त्यसबाहेक काम कहाँनिर भयो भन्नु खोज्छ?
अब
हो त्यही भन्दैछु म तपाईँलाई सोधिरहेको यही हो नि त।
त्यसबाट जोमसोम जाने बाटो अब सरकारले बनाइराखेको छ, एकदम अब स्वाभाविक रूपमा सुस्त भएको छ, कामहरू भइरहेछ। जस्तै त्यो बेनी जोमसोमका बाटोहरू त्यसलाई डेभलप गर्ने, त्यहाँबाट केबल कारका कुराहरू छन्, केबल कारका कुराहरू पनि कुरा चलिराखेको छ र त्यसको बारेमा सायद यो के छ टेन्डरका लागि त्यो पनि निस्किँदैछ। र अब त्यो सँगसँगै अब तपाईँको यो के छ मध्य पहाडी लोकमार्ग जुन छ, त्यो लोकमार्गले हाम्रो कर्णाली प्रदेशलाई होइन, त्यो बागलुङ हुँदै कर्णाली प्रदेशलाई जोड्ने जुन किसिमका चाहिँ रोडहरू डेभलप भइराखेको छ त्यो, र त्यहाँ हाम्रो अब भनौँ न त्यो बागलुङमा पनि त्यो सिरानमा रहेको होइन, भविष्यमा होइन, बोर्ड बनिरहेछ, काम भइरहेछ।
यो त भविष्यमा होला, भविष्यमा होला भन्ने कुरा। त्यहाँसम्म ऋण तिर्ने त हामी एयरपोर्ट बन्द गरिदिने त, त्यसमा किन एयरपोर्ट बनायौँ त त्यसो भए?
एयरपोर्ट बन्द गरेर त त्यो विकास हुँदैन नि,
त्यही त यो सँगै हुनु पर्थ्यो, काम त सँगसँगै जानु पर्थ्यो नि त। एयरपोर्ट पनि सँगै बन्नु पर्थ्यो।
सँगसँगै जानु पर्यो।
हामीले चाहिँ सुनेको कुरा मुस्ताङको स्याउ उत्कृष्ट स्याउ भने चाहिँ स्याउ संवाद गर्छौँ, आलु पनि उत्कृष्ट हुन्छौँ, त्यसको निर्यातको लागि खै तपाईँहरूको एजेन्डा कहाँनिर एजेन्डा छ?
अब सरकार यसमा एकदम संवेदनशील हुनुपर्छ,
विकास सँगसँगै जानुपर्ने नि भन्नु खोजेको, एयरपोर्टसँगै यी कामहरू पनि हुनु पर्थ्यो नि त, अनि पो चाहिँ प्रोफिट आउँथ्यो होला, अनि पो चाहिँ सञ्चालन हुन्थ्यो होला।
जानुपर्छ, स्वाभाविक। तपाईँले भनेको छ, सरकारले यी कुराहरूमा किन चुकिराखेको छ? अब यो उहाँहरूले आर्थिक मन्दीको समस्या अब देखाइरहनु भएको छ, तर अब यो ऋण नलिकन हुँदैन देखिराखेको छ।
हाम्रो अनुरोध भनेको
तर ऋण कहाँबाट लिने, कसरी लिने, उहाँहरूले आन्तरिक ऋण पनि लिएर काम गर्न सक्ने अवस्था छ। ब्याङ्कहरूमा पैसा टन्नै थुप्रेको छ होइन, व्यवसायीहरू त्यो पैसा लिन जाँदैनन् होइन, सरकारले पनि त्यो जनतालाई आश्वस्त पार्न सक्दैन, उद्योगी व्यापारीहरूलाई आश्वस्त पार्न सक्दैन र उद्योगी व्यापारीहरूलाई कमसेकम ल यो तपाईँहरूले अहिले ऋण लिनु हो भने यति वर्षसम्म यो चाहिँ स्टिल रहन्छ, ल ब्याज यो बढ्दैन भनेर त्यति एउटा आश्वस्त पनि पार्न सक्दैन। अब यो सरकारको कमी कमजोरीहरू छ
चन्द्र भण्डारी अधिकारीले चाहिँ बोलेको संवाद, उहाँ पनि सम्भवतः चीन भ्रमणको यो जम्बो टोली फर्केपछि उहाँले बोलेको संवाद, अब चाहिँ नि चीनको लगानी मैत्री वातावरण नेपाल बन्यो भने उहाँले संवाद बोल्दै हुनुहुन्थ्यो। रातारात 2 दिन भ्रमण गर्दैमा चाहिँ नेपाल चाहिँ उहाँहरूको चाहिँ मैत्रीपूर्ण वातावरण भाव त के कारणले भयो त? त्यो संवाद हुँदैमा चाहिँ मैत्रीपूर्ण वातावरण हुन्छ त?
होइन। चिनसँग त हाम्रो अहिलेदेखि होइन, धेरै अगाडिदेखि सम्बन्ध छ, धेरै पुरानो। अब हामी त छिमेकी मुलुक, अब त्यो सधैँ राम्रो नै छ र भोलिको दिनमा पनि राम्राका लागि नै उहाँहरूले
त्यही त किन आएनन् भन्ने कुरा हो नि त। हामीले तपाईँहरूले चाहिँ विश्व बजारलाई खोज्दै हुनुहुन्छ, संसारभरिको चाहिँ लगानीकर्ता यहाँ आओस् भन्ने तपाईँहरूको चाहना छ।
खोज्दैछौँ। उहाँहरूले 2025 अब टुरिज्म वर्ष भनेर उहाँहरूले त्यो घोषणा पनि गर्नुभएको छ। अब चिनिया मतलब टुरिस्टहरूलाई मात्रै नेपाल ल्याउन सक्दाखेरि पनि हाम्रो ठुलो उपलब्धि हुन सक्छ।
त्यही त हामीलाई त संसारै चाहिएको छैन, दुईवटा संसारै यहाँनिर छन्, हामीलाई किन संसार खोज्नु पऱ्यो त? तपाईँले दुईवटा चीन र भारतै विश्वास लिन सक्नु भएको छैन, जहाँ चाहिँ नि 3 अर्ब पपुलेसन छ जहाँ हेर्दाखेरि, अनि हामीलाई संसार चाहिएको छ त?
हो,
दुईवटा देशलाई हामीले विश्वास ल्याउन सकेका छौँ हामीले।
अब यो एउटा उहाँहरूले गरेको
यहाँ हजारौँ लगानीकर्ताहरू छन् चीन भारतमै, ठुल्ठुला धनाढ्यहरू व्यक्तिहरू चाहिँ चीन भारतमा छन् भने चाहिँ हामी गुहार्दैछौँ संसारलाई।
हो,
दुईवटा विशाल छिमेकी देश जसमा चाहिँ नि संसारकै मान्छेहरू लगानी गर्न उत्साहित हुन्छन्, ती मान्छेलाई हामीले चाहिँ विश्वासमा ल्याउन सकेका छैनौँ।
त्यही त अहिले यो एउटा सायद यो पनि यो अहिलेको सहमति यो प्रधानमन्त्री जो गएर आउनुभयो यो एउटा चरण हो कि भनेर हामीले विश्वास गर्नु पर्यो।
अब यो विषयलाई टुङ्ग्या, त्यसो भए तपाईँको निष्कर्ष के हुन्छ यो बिआरआई परियोजनामा?
अब बिआरआई यो हामीले जुन अनुदान छ त्यो अनुदानमा हामीले काम गर्नुपर्छ होइन, त्यसबाट हामीले जति सक्दो फाइदा लिनुपर्छ। हाम्रो देशलाई आवश्यक पर्यो भने र भोलि त्यो आवश्यक त्यो पैसा हामीले सही ठाउँमा लगानी गर्न सक्छौँ। हामीले फ्रेमवर्कहरू हाम्रा सरकारले त्यो किसिमको चाहिँ योजना बनाउन सक्छ र त्यसबाट प्रतिफल निकाल्न सक्छ भने भोलिको दिनमा देश विकासका लागि त्यो ऋणलाई पनि प्रयोग गर्न सक्छ र गर्नुपर्छ।
अब अर्को पाटो संवाद जोडौँ।
अब यो संवाद चाहिँ नि रवि लामिछानेको संवाद, त यसको तपाईँ जवाब दिनुहोला। रवि लामिछानेको पार्टीको आकस्मिक बैठक बसेर चाहिँ नि के बोल्नु भएको छ भने रविमाथि ज्यादती भयो, उहाँलाई पटक पटक कहिले चितवन, कहिले चाहिँ नि अब पर्साको चाहिँ तयारी छ, कहिले बुटवल, कहिले काठमाडौँ, कहिले पोखरा गर्दा गर्दै यो राज्यले अनावश्यक रूपमा टर्चर दियो भन्ने चाहिँ उहाँहरूको बुझाइरहेछ। यो ठ्याक्कै के हो?
अब यो राज्यले कसरी भन्ने? अब राज्य स्वाभाविक रूपमा राज्य अब सरकारले गर्यो भन्दा चाहिँ यो अदालतको काम कारबाही हो नि, प्रक्रिया त अदालतले गर्ने हो नि। कहाँ लिएर गएर उहाँलाई चाहिँ के अरे चाहिँ सोधपुछ गर्नुपर्छ। उहाँले अब त्यही ठाउँमा गएर गर्नुभएको छ त। अब बदमासी अनि बदमासी पनि त्यही ठाउँमा गर्नुभएको छ।
तपाईँहरूले म्याद थप्या थपे गर्नुभयो कि भन्ने प्रश्न हो कि प्रहरीले
अब अदालतको काम त अब रिपोर्ट अब काठमाडौँमा किन ल्याउनु पर्यो, पोखरामा किन लैजानु पर्यो, भैरवामा किन लैजानु पर्यो, फेरि चितवन किन लैजानु पर्यो? किन त्यहाँ भएका सहकारीहरूको मुद्दा परेको छ। अब त उहाँ पुग्नु पर्यो त।
हिजो यही प्रहरी हो? किनकि आम जनताले कसरी आशंका गर्यो भने हिजो यही प्रहरी हो, कुनै समयमा चाहिँ नि त्यही रवि लामिछानेलाई अनुसन्धान गर्नु पर्दैन भने चाहिँ प्रहरीका प्रमुख बसन्त कुँवरले बोलेको संवाद हो नि त। रविलाई अनुसन्धान गर्नु पर्दैन भने उहाँले संसदीय समितिमा आएर बोलेको संवाद हो नि त। आज त्यही प्रहरीले पटक पटक माग्दैछ न्यायालयबाट चाहिँ नि अनुसन्धान गर्नु पर्यो यता त्यता भन्दाखेरि आशंका त स्वाभाविक रूपमा उब्जिन्छ, उब्जिँदैन? बसन्त कुँवरले हिजो बोलेको संवाद होइन, न त उहाँमाथि आज प्रश्न उठ्नुपर्ने।
हो,
आज हिजो उहाँले जुन बोल्नु भएको छ त्यो ठाउँमा बसेर नेपालभरिको प्रमुख भएर बसेर उहाँले जे बोल्नु भएको थियो रविमाथि अनुसन्धान गर्नुपर्ने आवश्यकता देखेन भने उहाँले बोल्नु भएको थियो भने आज त उहाँमाथि पनि प्रश्न उठ्नुपर्ने हो नि त। अनि आम जनताले आशंका गर्दैन पटक पटक एकजना मान्छेमाथि
उठ्नुपर्छ स्वाभाविक रूपमा। म त के भन्छु, उहाँलाई पनि कारबाही हुनुपर्छ। त्यो बोल्न पाइन्छ र त्यसरी बुझ्दै नबुझिकन
किन कारवाही भयो नि त्यसो भए?
अनि कारबाही गर्नु, यो त सरकारको कुरा हो, कारबाही गर्नुपर्छ भन्छु म त। कारबाही गर्नुपर्छ। त्यसरी मान्छेलाई उहाँले सफाइ दिने हो र प्रधानमन्त्रीले पनि बोल्नु भएको छ, त्यो बोल्ने कुरा हो र त्यो बोल्ने कुरा।
त्यही त भने अरूले जे पनि बोल्नु पाउने, जतिखेर जे पनि बोल्नु पाउने।
यस कारणले जनता, आम जनतामा यस्तो विश्वास उठिसक्यो कि मतलब यो आफ्नो सरकार हुँदाखेरि जे पनि गर्न सक्दो, जस्तोसुकै केस पनि लुकाउन सक्दो रहेछन्, जस्तोसुकै केसलाई पनि खतम गर्न सक्दो रहेछन् भन्ने कुरा त बुझ्यो त।
अनि यो आशंका गर्नु स्वभाव यही संवादमा पटक पटक प्रश्न तपाईँलाई पनि सायद सम्भवतः रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भने हामीले संवाद गरेका हौँ।
उहाँ आफैले पनि मलाई अनुसन्धान होस् भन्नुभएको छ नि, तर उहाँले संसदीय समिति चाहिँ नबनाऊ भन्नु उहाँहरूले विरोध गरिरहनु भएको थियो। संसदीय समिति बनाउनलाई पनि उहाँ त्योभित्र जान पनि डराइरहनु भएको
त्यही भएर तपाईँलाई सोध्दैछु यो हो कि होइन, तपाईँले प्रश्न पार्दैन, रविमाथिको प्रतिशोध हो भनेर चाहिँ नि संवाद हुँदैछ, यो हो कि होइन?
थियो। गलत कुरा। प्रतिशोध किन राख्नु पर्यो उहाँसँग हामीलाई? के कारणले प्रतिशोध गर्ने? के कारणले प्रतिशोध गर्ने? प्रतिशोध छैन हाम्रो उहाँसँग। मलाई चाहिँ प्रतिशोधको रूपमा काम भएको मलाई लाग्दैन, किनभने उहाँको चाहिँ नाममा मुद्दा परेको छ र धेरै प्रमाणहरू भेटिसकेका छन्, धेरै कुराहरू आइसकेका छन् र उहाँलाई अदालतले चाहिँ कारवाही गरिरहेछ, न्यायालयले उहाँको छानबिन गरिरहेछ, त्यो सरकारले थोरै गरिरहेछ।
अन्त 60 दिनको चाहिँ नि समय चाहिँ नि प्रहरीले पाउँछ अनुसन्धानको लागि, अझ 60 दिन पुग्न त समय बाँकी छ। आज झन्डै चाहिँ नि 1 महिना 22 दिन हुँदैछ उहाँलाई पक्राउ गरेको, झन्डै त्यो अधिकार त छ, तर यो झन्डै 2 महिनाको पेरिफेरीमा चाहिँ अनुसन्धान नेपाल प्रहरीले गरिरहेको छ, अझै समय बाँकी छ हेर्दाखेरि।
हो हो,
तर एकजना रवि पातलाई चाहिँ नि घुमाएकै घुमाए यो चिसोमा भनेर उहाँले चाहिँ नि सङ्घ संस्थामा चाहिँ गएर चाहिँ नि मानव अधिकार चाहिँ अब चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू उठ्नु पऱ्यो, बोलिदिनु पऱ्यो, गुहार्नु पऱ्यो भनेर चाहिँ पार्टी उठिसक्यो रासोपा,
तपाईँ बदमासी गर्ने अनि गुहारेर, अब मैले सुने धेरै नेताहरूले पनि उहाँलाई चाहिँ अन्याय भयो भनेर बोल्दै हुनुहुन्छ। त्यो त सरकारसँग भन्दा पनि न्यायालयले जो आफ्नो काम गर्ने उहाँहरूलाई त आफ्नो दिनु पर्यो नि, न्याय छ नि, न्यायालयले आफ्नो काम गर्ने अधिकार छैन, त्यहाँ पनि हामी हस्तक्षेप गर्ने अब मिल्छ हस्तक्षेप गर्नलाई?
अधिकार त छ। डाक्टर बाबुराम भट्टराईले पनि के भन्यो भने
होइन। त्यस्ता त कैयौँ नेताहरू छन् नि, अरू नेताहरू पनि जेल पनि गएका छन्, उनीहरूमाथि अनुसन्धानका लागि कैयौँ समय जेल के अरे चाहिँ अनुसन्धानमै जेलमै बसेका छन्, बसेका छैनन्, उदाहरण छ त। र यस कारणले उहाँमाथि अन्याय भयो, कसरी अन्याय भयो? अनुसन्धान त गर्न दिनु पऱ्यो। अनुसन्धान सकिएपछि उहाँलाई जे हो जसरी हो छोड्नु पऱ्यो, न्यायालयले आफ्नो होला उहाँहरूको कानुन नियोजित गलत यो भ्रम फैलाउनु।
नियोजित होइन त्यसो भए। डाक्टर बाबुराम भट्टराईले यो बोले संवाद त्यही भएर तपाईँलाई सोधेँ, डाक्टर बाबुराम भट्टराई भेट्न जानुभएको थियो, उहाँले के बोल्नुभयो भने रविमाथि नै चाहिँ सबै आरोप हो भने जसै गरेर चाहिँ राज्य लागिरहेको छ र सहकारी घटनाक्रम ढाक्सो गर्नुको लागि आफ्नो नेताहरू चाहिँ लुकाउनुको लागि यसमा प्रायः जसो काङ्ग्रेस एमालेका नेताहरू छन् सहकारी प्रकरणमा, ती सबै घटनाक्रमलाई चाहिँ डाइभर्ट गर्नलाई लुकाउनुको लागि चाहिँ नि रविलाई चाहिँ सजाय दिँदैछन् भनेर चाहिँ तपाईँहरूमाथि आरोप लगाउनु उहाँले।
म त के भन्छु भने ती जो जसलाई लागेको छ आरोप सबैलाई कानुनी कटघरामा ल्याउनु पर्यो, मुद्दा हाल्नु पर्यो नि त। हो, प्रमाणसहित हालिदिए भइहाल्यो नि। हाम्रा को को छन् होइन, एमालेका को को छन्, हालिदिए भइहाल्यो। तिनीहरूलाई पनि कटघरामा ल्याउनु पर्छ। म पनि भनिरहेको छु, किन छुट दिने, ल्याउनु पर्यो।
ल त्यसो भए यो झन्डै 2 महिनाको पेरिफेरीमा रवि बाहेक को को पक्राउ पऱ्यो? म नामै लिन्छु। माओवादीको हेर्ने भने शक्तिबहादुर बस्नेतमाथि पनि प्रश्न छ।
प्रश्न हुँदैमा त पक्राउ गर्न मिलेन नि।
राष्ट्रभित्र हेर्ने हो भने राष्ट्रभित्र भने कैयौँ डिपी अर्याल लगायत कैयौँ मान्छेमाथि पनि आरोप छ। यो विषयमा अनुसन्धान गर्नु त पाइयो नि त, त्यो अधिकार छ नि नेपाल प्रहरीलाई। अब प्रश्न हुने हो भने धनराजजीको चाहिँ घटनाक्रम चाहिँ बाहिर आएकै छैन हेर्दाखेरि त ती पर्याप्त प्रमाण उहाँलाई चाहिँ पर अनुसन्धान गर्नु त मिल्ने प्रमाण पर्याप्त छन्। उनको धर्मपत्नी चाहिँ नि पूर्व पत्नी भनौँ मा आरोप लागिसकेपछि त्यो घटनाक्रम त उहाँसँग पनि जोडिएको छ नि हेर्दाखेरि उहाँलाई पक्राउ अनुसन्धान गर्ने पर्याप्त आधार त त्यहाँ पनि देखिन्छ हेर्दाखेरि न उनको धर्मपत्नी कहीँ पक्राउ परेको छैन पूर्व, न उनी पक्राउ परे हेर्दाखेरि भनेपछि काङ्ग्रेसभित्रै लगायत अन्य कैयौँ मान्छेहरूमाथि पनि यो आरोप छ। ऋषिकेश एमालेकै नेताहरू छन्। यो पेरिफेरीमा एकजना मात्र पक्राउ परेको छ, जम्मै झन्डै 1 खर्ब रकम चाहिँ रविले नै कुम्ल्याएका हुन् भन्ने हिसाबले चाहिँ तपाईँहरूले अनुसन्धान तेर्स्याउनु भएको छ। त्योभन्दा बाहेकका मान्छे किन पक्राउ परेन अनुसन्धानको लागि?
यो सुरुवात हो, अरू मान्छे पक्राउ अब सुन्नु, यो सुरुवात हो, अब पक्रिन्छन्, पक्राउनु पर्छ।
2 महिना हुँदैछ भन्दैछ तपाईँलाई म।
सरकार यदि संवेदनशील हो भने यो सबै खोजेर पक्राउनुपर्छ, सुशासनका कुरा देखाउनुपर्छ यो उसमा। अहिले यो चाहिँ सहकारी ठगीमा अब हाम्रो धनराजको हाम्रो आदरणीय उपसभापतिमाथि तपाईँले भन्नुभयो, उहाँले त संसदमै पनि ममाथि छानबिन गरियोस्, संसदीय समिति बनाएर गरियोस्, कसरी गरियोस् भनेर भन्नुभएको छ होइन। अब उहाँमाथि पनि
त्यही त नेपाल प्रहरी किन पक्राउ गर्दैन त्यसो भए? उहाँले आफै बोल्दै हुनुहुन्छ, पक्राउ किन गर्दैन नेपाल प्रहरी?
होइन पक्राउ, उहाँले त मैले बिराएँ, मैले गल्ती गरेँ, मलाई पक्राउनुहोस् भने होइन नि। ममाथि मैले गरेको छैन, ममाथि अनुसन्धान गरियोस्
त्यो त रविले पनि भनेको छैन, मैले गरेँ भनेर रविले पनि भनेको छैन।
गरे त उहाँको त प्रमाण देखियो नि त, प्रमाण देखियो, सबुत प्रमाणसहित
प्रत्यक्ष त उहाँको पनि देखिया छन्, सबभन्दा प्रत्यक्ष देखिया छन्, गोर्खा मिडियाबाट देखिया छ त्यो प्रत्यक्ष उहाँको देखिया छैन हेर्दाखेरि।
होइन जानु पऱ्यो, सबुत प्रमाणसहित प्रहरीलाई उजुरी गर्नु पऱ्यो, त्यही अनुसारले कानुनी प्रक्रियामा सबै जानु पऱ्यो।
प्रत्यक्ष रूपमा त चाहिने रवि लामिछाने पनि ऋण लिएको देखिँदैन हेर्दाखेरि। उहाँले चाहिँ आफ्नै चाहिँ कुनै व्यवसाय गर्न कुनै चाहिँ गर्नको लागि ऋण लिएको देखिँदैन, तर गोर्खा मिडिया माध्यमबाट भएर उहाँले चाहिँ लिएको देखिन्छ हेर्दाखेरि भनेको त्यो समाचारमा बाहिरिएको छ र नेपालले भनेको छ।
होइन, अब पैसा धेरै कुरा आउँछ, त्यसमा पैसा लिएको त उहाँले देखिया छ नि।
तर त्यसरी हेर्ने हो भने धनराज गुरुङ पनि हिजो चाहिँ उहाँहरू पत्नी र श्रीमान हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ यो ऋण लिएको देखिन्छ। भलै पछि उहाँहरू चाहिँ के के भयो, डिभोर्स भयो, के के भयो, त्यो अर्को बाटो होला, बिच सम्बन्ध विच्छेद भयो भने अर्को बाटो होला। यो अनुसन्धानको पर्याप्त ठाउँ होइन।
अनुसन्धान गर्नुपर्छ, म त भन्छु अनुसन्धान गर्नुपर्छ।
त्यही तपाईँलाई सोध्दैछु, तपाईँ काङ्ग्रेस नेता भए भएर सोध्दैछु,
र अनुसन्धानका लागि उहाँले नै आह्वान गर्नुभएको छ र अनुसन्धान गर्नको लागि बाटो खुल्ला छ। उहाँलाई अनुसन्धानमा जतिखेर पनि उहाँ रेडी हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। अब एउटा कुरा के छ भने यो पाटो, यो सहकारीको जुन समस्याहरू निस्किरहेछन्, यो तपाईँले भनेअनुसार एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, धेरै मान्छेहरू यसमा संलग्न छन्। संलग्न भएका अस्ति एउटा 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 हाम्रो राप्रपाको हो के अरे एकजना
यो प्रतिशोध नै भन्नु खोजेँ क्या मैले तपाईँलाई सोधेँ। सांसद
सांसद, उहाँ पनि समातिनु भएको छ र त्यस्तै गरेर प्रमाण पुगेका जति सबै समातिएका छन्।
प्रमाण पुग्यो होइन कि तपाईँहरूको परिशोध भनौँ न।
अब मैले त त्यही बुझेको छु, यदि पुगेको छैन भने, यदि समातिरहेको छ भने त्यो सरकारको कमजोरी हो।
हिजो रवि सत्तामा थिए, उनलाई कसैले पनि छुन सकेनन्। बरु कसै चाहिँ सञ्चारकीय छिरेर उहाँले चाहिँ पक्राउ गर्नुभयो, तपाईँलाई थाहा थियो होला, पछि त्यो पनि पुष्टि भएन। आवश्यकता जसलाई पनि थाहा हुन मिल्ने रहेछ फेरि यो देशमा हेर्दाखेरि। आज उनी सत्ताभन्दा बाहिर भए, उनलाई कसरी पक्राउ गरे? हिजो उनी सत्तामा हुँदा कसैमाथि उनले पनि पक्राउको पुर्जी जारी गरे आउन् नि, कार्यालयभित्रै पक्राउ गरे आउन् नि त।
होइन, अब तपाईँको अब सत्तामा रहँदाखेरि अब आइजिपीले नै अब तपाईँको चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई केही थाहा छैन र उहाँले केही यस्तो काम गर्नु भएको छैन भन्नेपछि, प्रधानमन्त्रीले नै भन्नेपछि यो देशमा अनि हुन्छ कि? अनि त्यो केही समयपछि फेरि त्यही प्रहरीले त्यहाँ चाहिँ मतलब चाहिँ यो प्रमाण पुगेको छ, यही प्रमाणहरू हुन् भनेर समाएर अदालतमा पेस गर्न सक्ने छ र अदालतले आज चाहिँ होइन न्यायालयले अब यो 10 ठाउँमा लगेर उहाँको बयान लिँदाखेरि धेरै त्रुटिहरू देखिसकेका छ भनेपछि अब यो लाज मर्नु भएन।
यो त तपाईँले सोध्नु परेन भने काङ्ग्रेसभित्र छलफल गर्नु परेन अब।
अब होइन, यसमा त यो ठुलो लाज मर्नु छ। म पनि म एकदम लाजै लाग्छ। यो धेरै ठुलो चाहिँ सरकार सत्तामा रहँदाखेरि मान्छेहरूलाई केही पनि कारवाही हुँदो रहेछ, कसैले छुन सक्दो रहेछ भन्ने आम जनतालाई यो म्यासेज गएको छ।
तर फेरि तपाईँहरूलाई गाली गर्नुपर्छ, कसै युवाले गाली गर्नुपर्छ, नेपाल अनि विदेशमा भएकोलाई पनि तपाईँहरू लखेट्नुहुन्छ, नेपालमा भएको तपाईँले पक्राउ गरिहाल्नुहुन्छ, त्यो ठुलो कुरै भएन। तर विदेशमा रहेका नेपालीहरू पनि काहीँ गाली गरिहाल्यो भने त्यसलाई छोड्नुहुन्न। तपाईँहरूले जे बोल्यो भने, जे बोल्दा पनि हुने, जे गर्दा पनि हुने, तपाईँहरूलाई छुट के ए हो नि त।
होइन, हामीले जे पाए त्यही बोल्ने कुरा।
तपाईँले भनेको मतलब तपाईँले आफूले लिनु भएन कि मैले भने नेपाली राजनीति भएका व्यक्तिहरूले माथिल्लो तल्लो भएका मान्छेहरूले जे बोल्दा नि जे गर्दा नि हुने, झुट बोले पनि हुने, सत्य बोले नि हुने,
हुने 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 सत्तामा रहेपछि र पावरमा रहन्जेलसम्म जे गर्दा पनि हुने रहेछ, त्यो देखियो, त्यही देखियो।
देखि त्यही हो नि त। जापानको रतन कार्कीले मार्नुपर्छ भन्दा उनले बोले संवाद त हो नि, गलत त गरे उनले।
यही कारण हो, यस्तै यस्तै कारणले गर्दाखेरि र यस्तै व्यवहारहरू, यस्तै चाहिँ सुशासनहरूले गर्दाखेरि चाहिँ जनताहरू ज्यादा से ज्यादा जनताहरू यो राजनीतिक दलप्रति वितृष्णा भएका अनि राजनीतिक दललाई आरोप लगाइरहेका र एउटा दुईजना, एकजना दुईजना, अब यो यत्रो ठुलो राजनीतिक दलमा एक दुईजना त्यो गलत मान्छेहरू पनि निस्किए होलान् र त्यो समग्र राजनीतिक दललाई नै मतलब चाहिँ गाली गर्ने होइन, गाली गलौज गर्ने यो अवसर चाहिँ हामीले यो यही सत्तामा बसेर त्यो काम गर्नेवालाले नै दिलाइरहेछन् क्या।
अब लीला बल्लभ कोइरालाको अधिकारीको कुरा गरौँ। लीला बल्लभ अधिकारी पूर्व चाहिँ कानुन मन्त्री कोशी प्रदेशका, उनकै भ्रमण चाहिँ कयौँ मान्छे प्रवेश गरे। त्यो प्रवेश नगर्ने वातावरण त उहाँले बनाउनु पर्थ्यो नि त। त्यो जान नपर्ने मान्छे कसरी गए त? उहाँको टिममा त विज्ञहरू जानु पर्थ्यो, सल्लाहकार जानु पर्थ्यो, विभिन्न क्षेत्रका चाहिँ औद्योगिक घराना अर्थात् अन्य पाटोको जानुपर्ने ठाउँमा चाहिँ नि काम गर्ने चाहिँ कामदारहरू चाहिँ लगेर उहाँ चाहिँ जाने हेर्दाखेरि अनि उहाँलाई चाहिँ छुट, अनि जेल चाहिँ को सामान्य मान्छेहरू। अनि तपाईँहरूले भन्नुहुन्छ समान अधिकार छ, संविधानले समान अधिकार दिएको छ, यसको लागि ठुलो लड्यौँ, धेरै लड्यौँ।
होइन, उहाँलाई समातेर अनुसन्धान त गरिरहनु भएको छ हाम्रो
सरकारी वकिलको कार्यालयले के भन्यो? उहाँलाई अनुसन्धान गर्नु पऱ्यो, उहाँलाई चाहिँ कारवाही गर्नुपर्ने देखिएन भनेर भनेको होइन काठमाडौँको।
होइन। अब यो चाहिँ के छ, अब यस विषयमा मैले पनि त्यति धेरै जानकारी चाहिँ ल्याएको छैन, तर त्यहाँ पनि स्वाभाविक रूपमा देखिन्छ के भने सत्तामा हुँदाखेरि अर्कै र फेरि भोलि सत्ता बाहिर हुँदाखेरि अर्कै हुने हो कि डर त त्यहाँ पनि छ।
किन लीला बल्लभ अधिकारी भनेका एमालेका चाहिँ नि नेता पनि हुन्।
म भन्दैछु,
जापानले सबैलाई समान रूपमा चिन्यो, नेपालको यो मन्त्री हो भने भनेर चिनेनन्, यी जम्मै व्यक्ति यो जम्बो टोली अवैधानिक हो भनेर चिन्यो, त्यति हो नि त, फर्काइदियो।
चिन्यो चिन्यो फर्काइदियो, फर्काइदियो।
तर नेपालको एयरपोर्टमा आउने बित्तिकै के भयो त? फेरि विभेद भयो, मन्त्रीलाई छोडिदिए, उनले सफाइ पाए, अरू बाँकी चाहिँ पक्राउ परे।
अब यो चाहिँ गल्ती कसुर के हो, अब यसलाई चाहिँ अब अदालतमा पुगिसकेको छ यो कुरा अहिले।
तपाईँ मन्त्री भइसकेपछि तपाईँको भ्रमण जाने गलत मान्छे हुन् कि तपाईँ गलत हो भन्ने कुरा महत्त्वपूर्ण होइन त भन्नु खोजेँ कि।
होइन, त्यो त स्वाभाविक रूपमा एकदम सिधा देखिन्छ,
कसरी मन्त्रीको भ्रमण चाहिने अन्य मान्छे कसरी जान्छन्, कसरी प्रवेश पाउँछन्?
जानै सक्दैन। मन्त्रीज्यूको गलत छ, गलत भयो, उहाँले गलत गर्नुभएकै हो, त्यो देखिन्छ, छुट पाउनु भएको।
तर छुट पाउनु सरकारी वकिल कार्यालयले छुट दिइदियो।
अब यही हो, न्यायालयले के आधार के प्रमाण हेरेर, अब न्यायालयको कुरामा हामीले पनि धेरै बोल्न सक्दैनौँ, टर्चर दिन सक्दैनौँ। अब यही नै हो न्यायालय।
न्यायालय कुरा होइन कि सरकारी वकिलको कार्यालयले जो चाहिँ सरकारको मातहतमा हुन्छ,
अब अझै पनि अनुसन्धान उहाँमा हुनसक्छ,
तपाईँहरू काम गराए भन्नु खोजे, तपाईँहरूको चाहिँ प्रभाव कतिको छ भन्नु खोजे मात्रै हो कि नेताहरूले चाहिँ कसरी प्रभावमा पार्छन् नेपालभरि, अन्य चाहिँ आफ्ना चाहिँ पाटोमा रहेकाहरूलाई कसरी प्रभाव पार्छन्, कसरी छुट दिन्छन् भन्ने कुरा भन्नु खोजे कि।
स्वाभाविक, सही हो, सही हो।
त्यही भएर यो रविमाथिको पनि काहीँ चाहिँ तपाईँले गरेको चाहिँ ज्याजती काहीँ प्रतिशोध हो कि भनेर मैले सोधे मात्रै हो कि।
प्रतिशोध त त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ, आम जनताले हेरिरहेछन् होइन, सबूत प्रमाणसहित उहाँले अब सबै ठाउँमा अहिले लगाइरहेको काम गरिरहेको जुन जिल्ला जिल्लाहरू उहाँलाई लिएर गइरहेको छ, अनुसन्धान प्रक्रियाहरू गरिरहनु भएको छ, त्यहाँ टुङ्गिया छैन होला। अब हामीले केही भन्न सक्दैनौँ, यो त न्यायालयले नै भन्ने कुरा हो।
ठिक छ, यो पाटो न्यायालयमा रहोस्, न्यायालयमा रहोस्।
यो प्रश्न अझ न्यायालयमा जाओस्।
हामीले आम जनतामा यो प्रश्न उठाएर मात्र तपाईँलाई मैले सोधेँ हो कि काहीँ कतै भनेर सोधे मात्रै हो, तपाईँले यसको जवाब दिनु।
यसमा प्रतिशोध केही छैन, प्रतिशोध केही छैन।
अर्को पाटोमा जाउँ त्यसो भए। अब यो अहिले एक खालको संवाद के पनि बाहिरिएको छ नि, फेरि कहिलेकाहीँ यो संवाद चलिरहेको छ चल्न त, यो सामान्य कुरा पनि हो या जटिल कुरा तपाईँहरूले प्रश्न पार्दैन होला। प्रधानमन्त्रीले पनि फेरि बोल्नु भएको छ, 2 वर्ष म चाहिँ सरकार चलाउँछु, त्यसपछि म 1.5 वर्ष शेरबहादुर देउवाजीलाई दिन्छु भनेर उहाँले फेरि पनि बोल्नु भएको छ, चिनबाट फर्केपछि बोलेको संवाद है। यो पटक पटक उहाँले भनिराख्नुपर्ने, आम जनतालाई त्यो कुरा थाहा भइसक्यो त, तपाईँहरू चाहिँ 17 गते गरेको सम्झौतापछि त थाहा भइसक्यो त्यो कुरा, तपाईँको बिचमा यो सहमति भनेर पटक पटक यो बोल्नुपर्ने संवाद किन हो कि तपाईँहरूभित्र खटपट भयो कि यो के हो खास? उहाँले चाहिँ नि कहिलेकाहीँ यो संवाद भनेर बोलिराख्नुहुन्छ कि यो बोल्नुपर्ने आवश्यक हो त, सबैलाई थाहा छ त, तपाईँहरू चाहिँ बिचमा भएको सहमति यो हो भनेर चाहिँ थाहा छ त, अनि तपाईँहरू बाहिर किन बोल्नुहुन्छ यसरी?
होइन, यो बोल्नुको अब यो मैले पनि यसलाई यही हो भनेर भन्न ठ्याक्कै सक्दिनँ, तर खटपट चाहिँ छैन।
खटपट भएको भने बुझौँ त्यसो भए,
खटपट भएको तपाईँले के होइन होइन खटपट के भने एउटा कमिटमेन्ट पनि होला, आफ्नो कमिटमेन्ट।
खटपट नभएको भए किन बोल्छन् त्यसरी हुने नेताहरू?
अब उहाँको बानी छ नि त कमिटमेन्ट गरिरहने, र दुईटा दलबिच कुनै पनि मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने किसिमको पनि एक किसिमको त्यो होला। त उहाँको कमिटमेन्ट ठाउँ ठाउँमा गएर जाहेर गर्नुहुन्छ, त्यसलाई हामीले अन्यथा लिनु पनि किन पऱ्यो र?
त्यसो तपाईँहरूको बिचमा चाहिँ कुनै खालको मतभेद, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ आफ्नो चाहिँ दायित्वप्रति।
खटपट केही छैन, प्रतिबद्ध छौँ, अहिलेसम्म प्रतिबद्ध छ। अहिलेसम्मको डेटमा, आजसम्मको भोलि के हुन्छ थाहा छैन, तर यो जनताहरूलाई धेरै नै चाहिँ समस्या र जनताहरूले धेरै नै नराम्रो दिनहरू भोगेर आउनु भएको छ। हामीहरूले पनि भोगेका छौँ भनौँ न। यो के हो भने 3-3 महिनामा सरकार चेन्ज हुने, 6-6 महिनामा सरकार चेन्ज हुने, स्थायी कामहरू नहुने, यीबाट आजित भइसकेका छन्। र यो जनताहरूले नै चाहेको, धेरै जनताहरूबाट यो अब यो धेरै सरकार उसले उसलाई ढलाउने, उसले उसलाई ढलाउने, उसले उसलाई खेलाउने, यी सबैबाट यो छुटकारा पाउनुपर्छ। बरु यो दुईजनाले मिलेर चलाए हुन्छ। त्यसमा त सुशासन ल्याउनु पर्यो नि, देशमा चाहिँ मतलब चाहिँ आर्थिक वृद्धि ल्याउनु पर्यो नि, विकास गर्नु पर्यो नि भन्ने जनताहरूकै चाहना अनुसार यो भएको छ। र यसलाई पनि उहाँहरूले अब यो सहमति फेरि खलबलियो अथवा बिग्रियो भने त्यो जस्तो नराम्रो र यो दुईटा दल जस्तो भोलिका दिनमा जनताको सामु के हुन्छन् भन्ने कुरा जनताले भोलि भोलि देखाइदिन्छन्, त्यो जस्तो लाग्छ मलाई। सायद त्यो यो सहमतिबाट उहाँहरू चाहिँ मतलब मुख फर्काउनुहुन्न भन्ने मैले बुझ्छु।
यतिको चेतना भइदिएको भए, यतिको चाहिँ तपाईँहरूमा चाहिँ त्यो हुन्छ नि आफूभित्र चाहिँ त्यो खालको आत्मसम्मान भइदिएको भए गगन थापाले किर्तिपुरमा गएर चाहिँ नि अहिले उहाँ चाहिँ निकै नै ट्रोल बन्नु भएको छ क्या। अबको 5-6 वर्षभित्रै चाहिँ नि 5-6 लाख खाने मान्छे बन्छन् किर्तिपुरका मान्छेहरू भन्ने भनेर उहाँले गफ दिनुहुन्थ्यो। त कुनै आधारविहीन तथ्यमा चाहिँ बोलेर त्यसो लागि के त तपाईँहरूले काम गर्नु पर्थ्यो। यो सञ्चारको क्षेत्रमा हामीले यो काम गरेका छौँ र यसबाट चाहिँ हामी लगत्तै चाहिँ यो तपाईँले फाइदा लिनु हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ विगतमा काम गरे भए सबै जनताले पत्याइ पनि दिन्थे। अहिले 10,000को चाहिँ जागिर खानको लागि चाहिँ नेपाली जनताले समस्या भएको बेला रातारात चाहिँ चमत्कार गरे जस्तै, छुमन्त्र गरे जस्तै चाहिँ गगन थापाले चुनावको पूर्व सन्ध्या गएर चाहिँ बोलिदिएपछि
होइन, यो ट्रोल बनाइयो, तर उहाँले भन्नु सत्यता सुन्नु न, आज हाम्रो जति पनि यो संचार क्षेत्रमा आइटीमा हाम्रो देशले प्रगति त गरेको छ नि।
सत्य त के त, आधार के त? त्यसो भए आधार के त?
संसारमा सुन्नुहोस् न, संसार सुन्नुहोस् न, प्रगति त गरेको छ नि, संसारको क्षेत्रमा प्रगति गरेको छ, आइटीको क्षेत्रमा प्रगति गरेको छ।
प्रगति गरेको हो त्यो त ठिक छ, काम के के भएको छ भन्ने कुरा हो कि?
हामी यहीँ बसी बसी उहाँले भन्नुभएको धेरै ठुलो कुरो छैन, धेरै IT सम्बन्धी धेरै प्रोग्रामहरू छन्, धेरै प्रोग्रामहरू बनाउन सकिन्छ। यसबाट अहिले देशको सम्पूर्ण चाहिँ भनौँ न एउटा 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 सानो कुराबाट मात्रै जाउँ, नेपाली काङ्ग्रेसको सम्पूर्ण डाटाहरू राख्नु पर्यो।
त्यो त भएको त छैन नि काम भन्नु चाहिँ, काम त भएको छैन नि भने गफ किन दिने, काम गरौँ न पहिला।
सुन्नुहोस् न, सुन्नु, किन हाम्रो सुन्नुहोस् न, भएको छ, डाटाहरू राख्नु पर्यो। उहाँले पनि काम अहिले मैले दिएको छु भने होइन नि, यो अवसर छ नेपालमा, यो अवसरलाई
अवसर त धेरै ठाउँमा छैन भने खै त अवसर गरे हामीले गऱ्यौँ त तपाईँलाई त्यही छेउमा चाहिँ नि विश्वविद्यालय छ, जुन विश्वविद्यालयले चाहिँ नि केही समय अगाडि मात्रै 72,000 दीक्षितहरू चाहिँ संवाद गरे, म थोरै प्रश्न पार्छु, तर ती दीक्षित भएका मान्छे के गर्दैछन्, कहाँ छन्, कता छन् भन्ने त्यो विश्वविद्यालय खोजी गरेनन्।
हामीले छ त
तर हामीले पढाइदियो, हाम्रो काम पढाउने हो, जेसुकै गरौँ भन्ने कुरा गरिदिएपछि अनि त्यसको अर्थ छ त भन्नु खोजे।
सुन्नुहोस्, हजुर होइन, सुन्नुहोस् न, अब हामीले पनि तयारी गर्नुपर्छ।
विश्वविद्यालय खोज्नु पर्थ्यो विद्यार्थी के गर्दैछन् हामीले पढाएका विद्यार्थीहरू।
उहाँको भनाइ के हो भने हामीले त्यो अनुसारको त्यो सही हो, हामीले सक्छौँ नि, हो
सत्यमा टेकौँ भन्ने कुरा, सत्यमा टेकौँ, काममा हामी चाहिँ संवाद गरौँ, कसैलाई भरममा नपारौँ। आज तपाईँलाई किर्तिपुरवासीलाई तपाईँलाई म प्रश्न गर्दैछु, हरेक नागरिकलाई 20,000 जागिर दिन सक्नुहुन्छ? 6 वर्षपछि तपाईँहरू 6 लाखको जागिर दिने चाहिँ पार्टीले आज तपाईँ गएर चाहिँ नि प्रत्येक नागरिकलाई चाहिँ 20,000को जागिर दिन सक्नुहुन्छ? ग्यारेन्टी छ?
किन छैन? भोलि हेर्नुहोस् न, 20,000को अब देश त सुन्नुहोस् न, अहिले तत्काल छैन होला, उहाँले पनि अहिले तत्कालै यो गर्न तुरुन्तै गर्न सकिन्छ भन्ने होइन।
आज तपाईँहरू खोजेर जानुहोस्, त्यहाँ 20,000 जागिर कोही कोही पाउँछ भने विश्वविद्यालयकै विद्यार्थी दीक्षित भएर चाहिँ नि 20,000 जागिर खान नपाएर चाहिँ विदेश पलायन हुँदैछन्, तपाईँहरू चाहिँ त्यहाँको नागरिकलाई कसरी दिन सक्नुहुन्छ भन्नु खोजेँ कि सम्भव छ?
सुन्नुहोस् न, विदेश पलायन त एउटा के भयो भने नि, यो विदेशी पलायन हामीले उहाँले पनि त्यही भन्नुभएको, विदेश जानलाई रोक्न यो कारणले सकिन्छ। हामीले आइटीमा धेरै फड्को मारेका छौँ, हामीले संसार हाम्रो सम्पूर्ण नेटदेखि लिएर हरेक कुराहरू हाम्रो जहाँ त्यहीँ अधिराज्यको कुना कुनामा अहिले छ। हामीले त्यही पनि हामीले जुन पढ्छौँ आइटीका उसमा पढ्छौँ, त्यहाँबाट हामीले देश विदेशका काम पनि हामीले यहाँ यही नेपालमा बसेर काम गर्न सक्छौँ। ती विदेशमा पनि बसेर चाहिँ एउटा कोठामा, विदेशमा अमेरिकामा एउटा कोठामा बसेर अमेरिकाको एउटा व्यवसाय चलाइराखेको छ।
त्यो त ठिक छ। अहिलेसम्म तपाईँले 4G को सेवा राम्रोसँग दिन सक्नु भएको छैन, 4G को सेवा राम्रोसँग दिन सक्नु भएको छैन, यहाँ काम गर्न सक्नु भएको छैन, कैयौँ ठाउँमा चाहिँ अहिले पनि राम्रोसँग चाहिँ सञ्चार चल्दैन।
त्यो काम यहाँ नेपाल होइन, त्यो काम नेपालमा हुन सक्दैन। र 4G होइन, 4G त चालु भइरहेछ नि, 5G आउँदैछ अब।
हिजो मात्रै सञ्चार सूचना मन्त्री राम्रोसँग चाहिँ देशमा चलिरहेको छैन भने संवाद त उहाँले बोल्नु भएको छ, प्रश्न भएको छ नि, हामीले काम गर्न सकेका छैनौँ, यही पाटोमा चाहिँ राम्रोसँग चाहिँ सञ्चार दिन सकिरहेको छैनौँ।
सुन्नुहोस् न, त्यो
अनि तपाईँहरू सञ्चारबाट यति प्रोफिट कमाउँछ भने भविष्यको चाहिँ भविष्यवाणी गर्दै हिँड्नु भएको छ। तपाईँ कोही व्यक्तिले कमाएको छन्, अहिले पनि कमाएको छन्।
भविष्यवाणी, यसलाई भविष्यवाणी हेर्नुहोस्, भोलिको दिनमा तपाईँले यो थाहा पाउनुहुन्छ हाम्रो आइटीमा र यो क्षेत्रमा लाग्ने भाइहरूले र अरू पनि हाम्रो यो भनौँ न यो टेक्निकल विषयमा जो जसले चाहिँ हाम्रो काम गरिरहनु भएको छ ती साथीहरूलाई
सम्भावना नेपालमा कहाँनिर छैन ल भन्नु न, प्रश्न पार्नु न, सम्भावना कहाँ छैन हाम्रो देशमा? चाहे टुरिज्ममा भन्ने कि धार्मिक क्षेत्रमा भन्ने कि, यस्तो विशाल चाहिँ विश्व सम्पदा भएको चाहिँ हाम्रो चाहिँ गौतम बुद्धको जन्मभूमि यो देश, पशुपतिनाथ यही देशमा संसारकै हेर्ने भने लगभग चाहिँ एउटा रेन्ज नै चाहिँ नेपालमा छ।
हो,
लगभग 1300 देखि 1400 हारेरमा चाहिँ हिमालका पर्वतहरू छन्, पूर्वदेखि पश्चिम साना ठुला गरेर हेर्ने हो भने सबै सम्भावना छ त यो देशमा।
हजुर।
पानीको चाहिँ सम्भावना छ हामीसँग।
त उहाँले पनि के भन्नुहुन्छ, यो सम्भावना छ र हामीले यहाँका युवालाई, हामी यहाँका युवालाई अब नेपाली काङ्ग्रेसले यो चाहिँ बाटोमा हामी गइरहेछौँ, यहाँ यहीँ रोजगार दिन्छौँ र यहीँ हामीले हाम्रो चाहिँ के अरे चाहिँ युवाहरूलाई हाम्रै देशमा राख्छौँ भन्ने के चाहिँ गलत बोल्नुभयो त उहाँले?
अब काम गरौँ भन्नु खोजे मात्रै हो कि, अब काम गरौँ हामी। हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर, धन्यवाद, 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 हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा बीआरआई परियोजना लगायत काङ्ग्रेसको चाहिँ संवादलाई हामीले बढी केन्द्रमा राख्यौँ र देशको सम्भावना के हो त र रविमाथिको विषयलाई प्रश्न बनाएर उठायौँ। पक्कै पनि देशभित्र धेरै सम्भावनाहरू छन् र बीआरआईको बारेमा पनि हामीले सही सदुपयोग गर्न सक्यौँ र सुशासनको पाटोमा हामीले चाहिँ मजबुत रूपमा काम गर्न सक्यौँ भने विकासले फड्कुन धेरै टाढा छैन। तर हामी कहाँनिर चुकिरहेका छौँ, समस्याको खोज्नुपर्ने कारण छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।